चस्मा काइरहेको लाग्यो तपाईँको मलाई यार।
चस्मा त यहाँ के भनेको छ, यहाँ फुटेको छ।
अनि तिमीले बोकेर आएको त्यो पैसा? हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई है मेरो एसब्यास भ्लगमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ यहाँदेखि मैले स्टार्ट गर्दैछु। म चाहिँ पर एउटा पसलसम्म जाउँ कि भनेको, अगाडि चाहिँ भान्सा केटाहरूले धुलो उडाउँदै गइरहेछ। केटाहरूले चाहिँ तोप कुदाइरहेछ, अब मेरो पनि कुदाउने पालो आयो जस्तो छ होइन। ल फाइनली गाइज है, हामी चाहिँ उतादेखि आइरहेको, अनि भान्जा पनि आइरहेको थियो नि त, भान्जा पनि यहीँ आउने रहेछ, यतै आउने रहेछ। अनि दुईजना त जे होस् बबाल रेस गर्दै आइयो क्या, खतरा कुदाउने क्या केटाहरू यार। उनीहरू डबल लोड होइन, म त्यहाँ 120 हान्दा पनि उनीहरू डबल लोड सँगसँगै आइरहेको थियो क्या, त्यस्तो स्पिड कुदाइदिइरहेको यार केटाहरूले। किन यता आउनु लागिरहेको थियो भन्दा म चाहिँ त्यहाँ किराना पसलमा त्यहाँ चाहिँ म यो के भन्छ मच्छर धुप लिन आइरहेको थिएँ क्या। अब यतातिर चाहिँ लिक्विड पाउँदैन नि त मच्छरको, अनि मच्छर धुप पनि यतातिर उता नवलपुर बजारमा चाहिँ कहीँ पनि रहेनछ। अनि त्यो भएर म चाहिँ यता लिन मच्छर धुप लिन आइरहेको हो। अनि केटाहरू चाहिँ के लिन आइरहेको थियो त्यतातिर, अनि त्यही हो, म चाहिँ फटाफट सामान लिएर अनि फर्किहाल्छु। अनि फेरि जाने बेलामा केटाहरूलाई भेट्छ। त्यो चाहिँ मेरो भान्जो केटाहरू हो, बब्बाल कुदाउँछ क्या केटाहरू। तर यार त्यहाँनिर चाहिँ डेन्जरै हुनु लागिरहेको थियो नि एक ठाउँ चाहिँ। र ठ्याक्कै म चाहिँ पसल आइपुगेँ है। अब यहाँबाट सामान लिन्छु। साउजी मलाई त्यो मच्छर धुप दिनु न, लिक्विड आएन है त, मच्छर धुप दिनु।
हजुर।
होइन, यता कुरो गरेर।
ए अनि आलु छ कि छैन? प्लास्टिक दिनु त, एक धार्नी जति हालिदिउँ। के छ अहिले, घट्यो कि सेमै हो?
होइन,
त्यसमा एक धार्नी अट्छ?
टमाटर पनि,
हजुर।
टमाटर पनि चाहियो।
टमाटो त चाहिएन, आलु यही हो।
त्यो बोरामा हाल्नु, बोरामा।
मम्मीहरू खोइ बुवा?
मम्मी पछाडि छ नि।
मम्मीहरू खोइ त।
होइन, लियो न। बेच्ने बेला नभएपछि
सानै त झरेर त्यस्तो हुन्छ होइन आमै?
भएन, हाल्नु, भरिहाल्नु भयो।
डुबी गयो जाँच। के हो बढी भयो?
एकजना अझै हाल्नु, निकाल्नु।
निकाल्नु ठिकै छ। ल कति पैसा भयो? हात धुनु पऱ्यो यार, माटै माटो भयो आलु छान्दा छान्दा। एभोकाडो त खतरा खतरा फल्दो रहेछ त यहाँ त। के हो एभोकाडो त यहाँ खतरा फल्दो रहेछ त। कति भयो भन्नु त
200 रुपियाँ आलु अनि त्यो लिक्विड होइन, 200 रुपियाँ।
मात्रै?
होइन, 200 काट।
200 रुपियाँ
कति पैसा लिएर आयो?
1,40,000 रुपियाँ।
कस्तो के हो?
अनि तिमीले बोकेर आयो त्यत्रो पैसा
आज यसले नै गएको थियो व्यापारमा।
हो र?
आज सिन्धुले व्यापार लिएर अन्त।
कडा छ त है केटा त। ल साउजी जान्छु। अनि केटाहरू चाहिँ अहिले फर्किसक्यो कि फर्किसकेन होइन थाहा छैन। अनि केटाहरू त्यहीँ रहेछ भने चाहिँ फेरि अब जाने बेलामा पनि केटाहरूले ध्वस्तै कुदाइहाल्छ। तर अघि कुदाएको चाहिँ लास्टै रिस्की खालको हो क्या कुदाइ चाहिँ होइन। केटाहरूले चाहिँ अब फेरि हेलमेटहरू पनि लगाएको थिएन। हुन त अब मेरो पनि सेफ्टीको मामलामा त्यस्तो राम्रो त केही पनि छैन। मैले चाहिँ जे होस् हेलमेट चाहिँ लाएर आएको छु होइन। अब अरू थोक त मैले पनि अहिले नर्मलै कपडाहरू लाएर आइरहेको छु, अझ हाफ कट्टुमा आइरहेको छु। जे होस् अब त्यसरी कुदाउनु चाहिँ कुदाइँदैन होइन, त्योभन्दा चाहिँ अब हाफमै कुदाइन्छ, 70-75 भन्दा माथि कुदाइँदैन। त्यस्तै हो। अब कुदाएको उसले नै कुदाउने उसले नै कुदाउने भएपछि मात्र बढी कुदाउने हो क्या। त्यहाँनिर स्कर्पियोमा झन्डै छुएको थियो क्या भान्जोले चाहिँ, झन्डै स्कर्पियोमा छुएन होइन। मैले चाहिँ त्यहाँनिर गाडीहरू आउँछ भनेर मैले त्यो टर्निङमा ओभरट्याक नगरे हो क्या, नत्र भए चाहिँ मैले टर्निङमा ओभरट्याक गर्न लागिरहेको थिएँ। अनि फेरि मैले यस्तो सोचेँ कि देखिरहेको थिएन, अनि गाडीहरू पनि आउनु सक्छ भनेको लास्टमा त झन् स्कर्पियो आइरहेको रहेछ है। त्यसपछि मैले चाहिँ ओभरट्याक हानिनँ होइन। अनि म पछि हल्का पछि बसेँ म। अनि म पछि बसेपछि पनि भान्जा चाहिँ परै कुदाइरहेको थियो क्या, ओह्रालो ओह्रालो पनि छ क्या त्यहाँ बाटो। अनि झन्डै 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 स्कर्पियोमा थोरैले छु होइन। ल फाइनली भान्जो केटाहरू त यहीँ पो रहेछ त यार। के छ भेना, के छ भाइ? ठिक छ।
भ्लगमै हो क्या?
तिम्रो क्यामेरा चल्छ चल्दैन?
छैन।
चल्दैन, सोको लागि बोक्या, सोको लागि बोक्या।
मलाई भ्लग
कहाँ पुगिरहनु भयो यस्तो हतारले मरिलाई बाबु। चलिरहेछ?
सुताउँदा
चले
यहाँ गरेर चलिरहेछ।
ल भेना त के भन्छ, चस्मा विदेशबाट लिएर आएको थियो।
खतरा छ नि। छैन।
छैन अहिले। अघि यता आउँदा चाहिँ अन्थ्यो होला होइन?
अनि त्यो तिम्रो भिडियो मैले निकालेको थिएँ, केटाहरूले यस्तो कुदाएको थिएन, स्कर्पियोलाई अलिकतिले छोएन।
अँ त्यही म त यसले हान्यो भनेर
मैले त यो साइलेन्सर पक्कै छुइदियो भने लड्छ भनेको यार, टर्निङमै परेको थियो क्या।
मैले त्यसले छुवाएँ भनेर ओइ भनेको।
तिम्रो चाहिँ सातो गयो त्यो।
कति पर्छ यो यसलाई? कतिको ल्यायो तिमीले?
कहाँ छर्छ हौ मस्त मान्छेले।
यो
5000 5000 5000।
50,000 रुपियाँ छ अहिले मार्केटमा हिरोको। अर्को एक्सन क्यामेराहरू पाउँछ सस्तो। के लिन आएको तिमीहरू?
रहर त इच्छा त पुरा गर्ने नै हो।
हो त्यही होस् कि नहोस् होइन।
घरमा
तपाईँ पनि कुरा चाहिँ फेरि
मलाई यता पठाएको थियो क्या मामाले।
होइन, चस्मा कायदाको लाग्यो तपाईँको मलाई यार।
चस्मा त यहाँ के भनेको छ, यहाँ फुटेको छ।
ए हिँड घरे
देखिन्छ त राम्रो छ, नाइट भिजन खालको हो कि हो?
देखे भइगयो नि ल्या।
के काम
दुईजनामा 120 हान्दो रहेछ केटाहरू। अनि के मैले 120 हान्दाखेरि केटाहरू फिली फिली अगाडि गइरहेको थियो।
कहाँनिर तिमीहरू उठ्छ क्या, उठ्न त उठ्छ,
कस्तो तान्दो रहेछ हौ यो बाइकले फेरि।
तान्न त तान्छ।
मैले 5को 5 हिँड्ने 6 नै हानेको थिइनँ। 6 हान्यो भने त यसलाई यस्तो हान्छु कि मैले 5को 5 हिँड्ने 6 नै हानेको थिइनँ। 6 हान्यो भने त यसलाई यस्तो हान्छु कि
यो त्यसरी स्पिड जान्छ नि, अगाडि गाडी आयो भने तिमीहरू त्यो गाडी पनि जान्छ।
अनि के बोकेको त? टुल बक्स पनि बोकेको त।
कहाँ जान्छ हौ? ल यहाँबाट होइन कति स्पिड हान्नु भन्नुहुन्छ, हानिदिन्छ होइन। ठाउँमा रोक भनेर झ्यापे रोक्यो अनि कति दिने?
ल कति दिने भन्नु भएन। ल अब चाहिँ 6 हालिदेऊ तेर्सोमा उहाँ छैन यो पालि। ल फाइनली म चाहिँ पसल आइपुगेँ है। आजको भिडियो चाहिँ यति नै। हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, त्यही भन्छु है त।